Hello, good morning everyone. सबैजनालाई चाहिँ शुभ बिहानी भन्दै आज धम्पुस बसाइको डे 3, टुरको डे 3, धम्पुस बसाइको डे 2 मा चाहिँ यहाँहरूलाई सम्पूर्णलाई स्वागत छ मेरो युट्युबमा। यो चाहिँ मर्निङ भ्यू छ है, हामी बसेको ठाउँबाट चाहिँ यो मर्निङ भ्यू देखिएको छ यस्तो हैन। भर्खर उठाइ हुँदैछ, भर्खर उठाइ हुँदैछ। यहाँ चाहिँ मर्निङमा चाहिँ यस्तो देखेको छ है। अनि कोही कोही मान्छे चाहिँ यहाँ स्टिल सुत्दै हुनुहुन्छ। हाम्रो हाकिम साहेब, सानो हाकिम स्टिल निन्द्रामै हुनुहुन्छ है। म पनि भर्खर उठेको, मर्निङ भर्खर भर्खरै उठेको है। यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा होइन। म चाहिँ भर्खर बिहान उठेर होइन फ्रेस भएर चाहिँ अनि त्यसपछि बाहिरको भिडियो लिएको छु कस्तो आएको छ भनेर होइन। अनि तपाईँहरू सबैजनालाई स्वागत छ। I hope तपाईँहरू इन्जोय गर्दै हुनुहुन्छ होला भिडियो हेरेर होइन। भिडियो हेरेर इन्जोय गरिदिनु होला होइन। आज चाहिँ हामी यहाँबाट अब हिजै घुमियो होइन अलिअलि, अनि त्यसपछि अब चाहिँ यहाँबाट हामी चाहिँ ब्रेकफास्ट खाएर चेकआउट गरेर चाहिँ अनि फेरि पोखरा झर्ने प्लान छ। Let's see. यो चाहिँ हाम्रो रुमबाट देखिने नजारा है, रुमबाट देखिन्छ। बिहान उठ्नु बित्तिकै हिमाल देख्न पाइस् भन्थ्यो, साँच्चै साँच्चै बिहान रुमबाटै देखिने नजारा यो चाहिँ दामी छ। तपाईँहरू पनि धम्पुस भिजिट गर्नुहुन आग्रह गर्दछु। यति ब्युटिफुल ब्युटिफुल होइन माउन्टेन्सहरू हेर्न चाहिँ अवसर पाइन्छ। दामी छ, दामी दामी। र अर्को ठुलो हाकिम चाहिँ उता हुनुहुन्छ, पानी पिउँदै हुनुहुन्छ। म चाहिँ चेन्ज पनि गरेको छुइनँ। म चाहिँ अब चेन्ज गरेर तल ब्रेकफास्ट खानु तल झर्न लागेको। ब्रेकफास्ट रेडी हुँदैछ अरे। सो म पनि अब चेन्ज गरेर तल जाँदैछु है ब्रेकफास्ट लिनलाई। बाउ छोरा यहाँ अगाडि नै झरिसक्नु भएको छ। कति राम्रो स्पेस छ यहाँनिर। यस,
चिया खाँदिनँ म, चिया खाँदिनँ।
खाने
खाऊ तिमी पनि।
खाने मिल्क टी गर्नु ल।
त्यही बस्यो।
यहाँ चाहिँ ब्रेकफास्ट आइपुगेको छ हाम्रो।
Okay.
Look at me. Good morning.
यहाँ छ त पुरी।
खाइसो नि त, खाइसो।
तातो तातो क्या तातो। यो सबै खाइदिन्छ या।
ए सबै खाइदिन्छु, बिस्तारै बिस्तारै खानुपर्छ। वाउ,
अब सबै खाइदिन्छु।
खाइस खाइस खाइस। मेरो पनि चिया आइपुगेको छ है। चिया चिसो चिसो मौसममा तातो चिया खाउँ। चियर्स।
पनि तातो छ।
हजुर, कस्तो ज्ञानी भएर सबै खाँदै हुन्छ आफैले है। मेरो छोरो त बिग भइसक्यो नि त होइन, अब बिग बोय हो। Let me see big बोयको face, happy face हेरौँ त। आमै कति ह्याप्पी हो त, यस्तो कुचुक्क परेको ह्याप्पी
चिसो चिसो तातो खानलाई।
हो। के खाइसक्यो हजुरले त्यो
चिया।
चिया हो त यो? अनि
चिया
के हो त? छोरो त ब्रेकफास्ट खाएर नि साथी पाएर खेल्नु पो जाँदैछ। छोरोले यहाँ साथी बनाएर खेल्न व्यस्त छ मेरो छोरो। लु खाजासाजा खाएर नि अहिले रुममा फर्केको। अब एकछिन बसाइ हुन्छ होला। अब यहाँबाट निस्किँदा चाहिँ 11 बज्छ कि, अनि 11 बजीतिर तलतिर पोखरातिर झरेर घुम्ने प्लान छ आजको दिन। सबै छेकिहाल्छ बादल लागेर। चाहिँ यहाँबाट चाहिँ रेडी भएर चेकआउट भएर चाहिँ निस्किन लागेको है। अब निस्केर हामी चाहिँ तलतिर पोखरातिर जाँदैछौँ। यस्तै रह्यो धम्पुसको बसाइ।
हजुर
एकछिन खेल्छु है।
ल एकछिन खेल्छु, एकछिन।
यहीँ बस्ने, यहीँ बस्ने भए यहीँ बस्नु, फ्रेन्डसँगै खेलेर।
किन
हामी अब पोखरा जाने नि छोरा,
किन
घुम्न जाने नि।
पोखरापछि
फेरि यहीँ आउने पोखराबाट
उसलाई त यहाँ छोड्नै मन लागेको छैन।
धम्पुस मन पऱ्यो कि हो बाबुलाई?
होइन, ऊ खेल्ने साथी भेटेको
साथी भेटेको उसलाई त खेल्नै
सही भयो तपाईँहरू हिजो आएर हिमाल पनि खुल्यो।
अनि।
हिजो बेलुका खुल्यो। बिहान म झन् 4 बजे निक्लेको।
ल यहाँबाट चाहिँ हामी अब निस्किन लागेको, बाई बाई भन्नुपर्ने टाइम आयो त।
यहाँ के के छ खानेकुरा?
अब निस्क्यौँ है। अब चाहिँ हामी यहाँदेखि
कहाँदेखि आउनुभएको नि?
चाहिँ निस्क्यौँ।
हामी काठमाडौँ, मेरो घर ओरिजिनल रामेछाप, अझै पनि रामेछाप भन्छु, बसाइसकेर आएको छैन।
अब हामी जिपमा निस्केको है। हामी निस्किँदाखेरि चाहिँ
हजुर जाने
पोको पोको गरेको।
उता आइज भनेर नानी इसारा गर्दा।
यार सर
पहिला यहाँ घटा घटा थियो, पछि यो चाइनिजहरूले राखेको नाम हो कि।
हजुर हजुर ल बुवा, ल धन्यवाद बुवालाई, नमस्कार।
हजुर ल धन्यवाद है। हजुर ल ल
छोटो समय गाडीमा यात्रा गर्दा पनि राम्रो राम्रो गफ गर्न पाइयो।
ल ल हजुर हजुर ल धन्यवाद है।
हरिचोक पनि आइपुग्यो। हरिचोक भन्छ होइन? हरिचोक आइपुग्यो, हरिचोक।
सानो ठिमी शिक्षा विभाग छ नि, ठ्याक्कसँग
आन्दोलन आन्दोलन छ काठमाडौँ है।
सक्छौ? ल खाना आइपुगेको छ है। भोक लागेर आएको छ। उता हामी धम्पुसदेखि आएर खाना नखाइकन आएको थियौँ। अहिले चाहिँ यहाँ अब खाना खान रेडी हुँदैछौँ है। भयो भयो एमजी लिक भयो भने
अनि के अरे कोङ्गे सिधा हाङ्गाली कोङ्गे एको मिस मोर छ चाहिँ हुइदिगा एको मिस मोर
के भयो हजुरलाई? अनि किन?
Good job. Oh, very good.
यो कालै भयो क्या अरे?
Very good.
You know,
हामी चाहिँ यतातिर आएको छौँ कि वाटरफ्रन्ट रिसोर्टतिर। यहाँ पुता जाँदै हुनुहुन्छ। पानी पऱ्यो है, आज घुम्न निस्किने भनेको पानी परेर बिजोगै बनाइदियो। पानी परेर बिजोग।
नसक्ने भएको पानी
हामी कहाँ बाइकमा जान सकिन्छ है?
पिपी
उसलाई के गरेको रहेछ है बाबा? के गरेको रहेछ अरे?
माथि भने माथि होइन।
त खतरा दामी देखिँदो रहेछ नि त।
मम्मी,
किन?
वेट गरिस् नि ओपन।
Let's go.
हाम्रो टु होइन
टुमा यस कति
यो साइड हिँड्दै भित्रै गरी यहाँ सुरु त हुँदैन भर्खर। कहाँ?
स्विमिङ गर्ने, स्विमिङ गर्ने।
रुमको नजारा चाहिँ यस्तो छ। हामी चाहिँ उता पोखरा लास्ट डेमा चाहिँ यहाँ वाटर फ्रन्ट रिसोर्टमा चाहिँ बसेको छौँ है। यहाँ चाहिँ तपाईँलाई आएको छ sugar coffee set. This is our bedroom, bedroom होइन bed. And this is me. यहाँ चाहिँ टिभी आएको छ, दुईवटा चेयर एन्ड बाल्कनीबाट चाहिँ यस्तो छ है। अहिलेको चाहिँ हामी उता पर कर्नरमा थियो त्यहाँनिर, बट अहिले चाहिँ चेन्ज गराउनु लागेर चाहिँ यहाँको छ। ल लेकको भ्यू दामी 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 छ यहाँबाट चाहिँ होइन, दामी भ्यू आएको छ। यहाँ चाहिँ रोड भयो, त्यहाँबाट चाहिँ भित्र आउनु पर्ने रहेछ। यस्तो छ हाम्रो रुम टुर। अनि त्यसपछि छ हाम्रो यो रेस्टरुम, यहाँ रहेको छ बाथटब, अनि यहाँ रहेको छ हाम्रो मिरर, अनि यहाँ रहेको छ हाम्रो हजुर
मम्मी, अनि यहाँ स्विमिङ गर्न ठाउँ छ। मम्मी, यहाँ स्विमिङ गर्न ठाउँ छ।
हो ल गर्ने ल भरे आएर हस् हजुर।
मम्मी।
ल अब चाहिँ हामी रेडी भएर चाहिँ फेरि घुम्न निस्क्यौँ है। यहाँ होटलबाट चेकिङ गरेर भर्खर सक्यौँ, अझै बाहिर निस्किन रेडी भएको छौँ। ल ल हामी चाहिँ यहाँबाट अब रेडी भएर निस्किँदैछौँ। अब चाहिँ हामी जाँदैछौँ यता यहाँनिर शान्ति स्तूपमा जाँदैछौँ। अनि यहाँबाट नदी रहेछ पुम्दीकोट निस्किँदैछौँ है। यहाँ चाहिँ हामी बसेकोबाट अब तल जाँदैछौँ। जाउँ अब निस्किनु लागेको बिचरा ट्याक्सी अघिदेखि वेटिङमा बसेको बसेछ है। सानै कम छिटो, कम फास्ट। याहो याहो चाहिँ सिधै पुम्दीकोटतिर लाग्यौँ। पुम्दीकोटतिर जाँदैछौँ है, निस्क्यौँ। मुखले बोलेर मात्रै बसेको अघि छिर्नुपर्छ नि, भरे आउँदा त रातै पर्ला, खेल्न पनि पाइँदैन। शान्ति स्तूपा जाने बाटो रहेछ यहाँ चाहिँ। यहाँबाट हाम्रो डेस्टिनेसन चाहिँ यहाँनिर है। हामी चाहिँ यहाँ पुम्दीकोटतिर आइपुग्यौँ है। अलिकति बाटो छ, अलमोस्ट आइपुग्यौँ। पानी परेर बिजोग भएको छ यहाँ चाहिँ। उकालो बेसकन उकालो हौ यहाँ त।
तलबाट आउने हो गाडी।
यो चाहिँ मेन इन्ट्रान्स, बल्ल आइपुग्यो। मरे हिँड्नै सकिनँ म त।
सारङकोट त्यही त हो, सारङकोट त्यही हो कि?
सारङकोट हजुर के रहेछ त्यो त? घाम लाग्यो है। यहाँ पहिला आउँदाखेरि यो थिएन है शिवलिङ्ग, बनेकै थिएन यो। यो चाहिँ सेकेन्ड टाइम भिजिट कुम्दीकोटमा। पहिला आउँदा चाहिँ यो बनेको थिएन, यो चाहिँ यो बनेको रहेछ। उकालो चाहिँ कहिले नछोड्ने भयो, हेट उकालोले चाहिँ कहिले नछोड्ने भयो। कलश कत्रो ठुलो कलश बनाएको रहेछ यहाँ।
अहिले त घामको छ।
ल फाइनली आइपुग्यो हामी मन्दिर।
संस्कृति र सम्पदाको संरक्षण गर्नेछौँ। पावन पवित्र भूमि भुवनेश्वर महादेव मन्दिर परिसरको अवलोकन गर्दै यस पवित्र स्थलका
हँ? मनी
मनी दिनु हजुरलाई,
अधुरा निर्माण कार्य समापनमा सहयोगी बन्दै हुनुहुन्छ।
मनी फाल्नु पर्ने रहेछ यहाँ।
मन्दिर परिसरको मुख्य प्रवेशद्वारसँगै राखिएका दान पेटिका सहयोग रसिद तथा फोन पे मार्फत जसले जति सक्छ त्यति गरौँ।
उसलाई दिन्छ न,
केही न केही दान र
माथि चढाइदिन्छ ल,
ऊ माथि फाल्दैछ, उता माथि रहने गरी।
सहयोग अवश्य गरौँ।
त्यताबाट है यताबाट ल हिँडिछ ल।
ए छोरी हो नि, ए छोरी। ए हजुर हजुर साथीसँग पैसा पैसा म हजुरलाई उचाल्छु अनि मात्रै सकिन्छ। पर्खिन्छ म जल्लो पारौँ। ल फाल्दैछु माथि। ए लु हजुरले सकिन्छ।
हुन्छ स्लिपर साइडमा राखौँ, यता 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 देखि पछाडि।
होइन यहीँबाट हिसाबले आइसक्यो यहाँ बस्छ। यहाँ ओराइसक्यो। हो त्यो पैसा मोजा लगाएर मोजा भिजिहाल्छ।
अँ
मोजा खोल्नुपर्छ छोरा, मोजा भिज्छ।
अगाडि नै नराख्यो भने चाहिँ किल्चिँदै हिँड्छन् क्या मान्छेहरूले।
भिजिँदैन है, छेउमै छ नि।
ल
किन भन
सँगसँ कम here. ल यहाँबाट चाहिँ यस्तो छ है नजरिया, सबै शिवलिङ्ग नै शिवलिङ्ग छ यहाँ चाहिँ। यहाँको नजरिया चाहिँ यस्तो छ है। ल भ्यू ठुलो डमरू डमरू रहेको छ यहाँ चाहिँ। माथि चाहिँ यस्तो छ मूर्ति, यस्तो।
मम्मी।
यता यहाँसम्म रहेछ ताल। यहाँ राख्नु क्या, यहाँ पनि ठिकै हुन्छ होइन। यहाँ त भित्र त पुरै खाली रहेछ त।
लाउनु फोटो खिच हाम्रो छोड्नु त। ल यहाँ चाहिँ फेवाताल दामी गरेर देखिँदो रहेछ यो पोखरा सिटी। अनि यहाँ छ शान्ति स्तूप, यहाँ पनि जाँदैछौँ हामी अहिले एकछिनमा जान्छौँ, ढिलो आइयो केही छैन।
मम्मी आइसन घुमेको ईश्वर घुमिरहेको छ।
हो ईश्वर घुमिराखेको छ। यहाँ चाहिँ गणेश भगवान्ले चाहिँ शिवजीको परिक्रमा लाउनु भएको छ यहाँ माथि। यसरी
गनेर किन छैन
बिस्तारै घुमेर परिक्रमा लगाउँदै हुन्छ हाम्रो।
मैं इधर से लेता हूँ, इधर की साइड रखता हूँ।
मेरो छोरो चाहिँ यहाँ ईश्वरलाई नमस्ते गर्दै हुनुहुन्छ,
घुमिसन
घुमिरहेको है, ईश्वर घुमिरहेछ।
ईश्वर कुट्टे
अँ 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 यहाँ सो
डमरू
दमहरू
गणेश भगवान
यताको राम्रो आउनु रहेछ सिन हेर्नु त। ल कुम्बीकोट पनि घुम्न आइयो। घुमघाम एक फन्को मारेर चाहिँ सक्यो। अब चाहिँ हामी तल झर्छौँ, तल झरेर चाहिँ उता शान्ति स्तूपा जानिन्छ, त्यहाँ शान्ति स्तूपा जान्छौँ है तल झरेर। अब चाहिँ हामी एक फन्को मारेर यहाँ तल झर्न लागेको है।
बोध बोधले आइसो न आइसो। त्यहीँ बसेछु ल, म ड्याडी पहिला लाउँछु अनि मात्रै हजुरलाई लगाइदिन्छु ल।
मेरो चाहिँ स्लिपर छ है,
ओके भनेछ नि त।
स्लिपर लाएर आएको म चाहिँ यस्तै हुन्छ भनेर, यस्तै हुन्छ भनेर स्लिपर लाएर आएको क्या म चाहिँ। माथि नि खोल्नुपर्छ नि त शान्ति स्तूपमा नि होइन।
के गर्नु
यहाँ चाहिँ भित्र के रहेछ मन्दिर सन्दिर।
के भने
अब एक फन्को लाउन,
यहाँ गर्नु हुँदैन।
यताबाट एक फन्को लाउन
कहाँ
तलको हौ।
यो लाइनबाट
अँ
धेरै डाँडो छ हौ यो त।
आइस न हौ, किन यसै गरेर घुमिसक्यो क्या ल, यसै गरेर घुम्नु आउँदैन त। ल यहाँ चाहिँ वरिपरि यस्तो रहेछ है, डमरू नम्बर रहेछ यो, डमरू हो।
डमरू डिमरी।
अँ डमरू हो। अघि हामी यहाँ माथिबाट घुम्दै घुम्दै आएको, अहिले चाहिँ तलबाट चाहिँ एक फन्का लाउँदैछौँ है। यता जाउँ सानो, यता।
फन्को मार्दै घुम्दै जाँदैछौँ। अब पुम्दीकोटको यहाँ घुमाइसक्यो। अब हामी चाहिँ बाहिर निस्किँदैछौँ, घुमेर सकियो। बाहिर निस्केर अब एकछिन शान्ति स्तूपामा जान्छौँ। अनि शान्ति स्तूपाबाट चाहिँ तल डेभिड फल जाने प्लान चाहिँ एकछिन रेस्ट गर्नु पऱ्यो।
पितृगणका नाम पनि सदा सदाका लागि यस पावन भूमिमा स्थापित गर्न सक्नुहुने जानकारी गराउँदछौँ।
ल
भोले बाबाको संस्कार पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू मन्दिर परिसरको मुख्य
घन्टी बजाइदिन्छु।
प्रवेशद्वारसँगै राखिएका दान पेटीका सहयोग रसिद तथा फोन पे मार्फत जसले जति सक्छ त्यति गरौँ, केही न केही दान र सहयोग अवश्य गरौँ।
उता बजाइस न, उता उता।
श्रद्धालु भक्तजनहरू, यस पावन भूमिमा हरेक सोमबार साँझ महाआरतीको पनि आयोजना भइरहेको छ। हरेक सोमबार साँझ आयोजित महाआरतीमा यहाँहरूले प्रत्यक्ष रूपमा मुख्य कर्ता तथा सहायक कर्ताको रूपमा पनि सहभागिता जनाउन सक्नुहुनेछ भने आफ्ना आफ्ना परिवारजन, सङ्घ संस्था, समूह पितृगणका नाम पनि सदा सदाका लागि स्थापित गर्न सक्नुहुने जानकारी गराउँदछौँ। जय शम्भु। यहाँहरूले गर्नुहुने साना ठुला दान र सहयोग नै यस
अब चाहिँ हामी निस्केको पुम्दीकोटबाट। कस्तो राम्रो भ्यू देखिने कि डाँडामा आएर। ओह्रालो ठाडै ओह्रालो, उकालो ठाडै उकालो। चुरा दैन जाउँ।
यदि यता हो।
होइन होइन,
बोक्नु भनिदिन्छ होला। हजुर, बोक्नु भनिदिन्छ होला। अनि कसरी जानु?
108 प्रकारको जडीबुटीबाट तयार गरेको मालिस तेल अरे। फाइनल्ली यो ट्याक्सी पार्किङतिर चाहिँ आइपुग्यो है हामी। अब हामी चाहिँ फर्केको यहाँबाट। फर्क्यो अब पुम्दीबाट पनि सिधै हामी शान्ति स्तूपा।